स्टिकर टालिदिन्छ दिदी दुइटा।
यो त लेग गर्दै हो, लेग गर्दै योले काम गर्छ, यो लेग गर्दै यो लेग गर्दै। तपाईँ आफैले नि कति धेरै टन्नै हालेको रहेछ, त्यही भएर नि। यिनीहरू चाहिँ यो सबै हालेको छ, यो सबै अर्को।
एक्लै घुम्न जाँदा ब्याग धेरै हुन्छ नि त दाइ, अनि पछाडि ब्याग हाल्यो।
त ठिकै छ।
सब दामी छ क्या दाइ।
कहिले लिएको यो बाबु?
यो दाइ ठ्याक्क 1.5 वर्ष भयो।
कतिमा लियो त्यो बेला?
त्यो बेला इन्सुरेन्स गरेर ठ्याक्कै आँट्छु यो।
इन्सुरेन्स गरेर?
यो चाहिँ दाइ अब म यहीबाट सुरु गरेको छु भ्लग हिजोबाट। अनि यो चाहिँ मेरो क्लोदिङ ब्रान्ड छ क्या दाइ, काठमाडौँमा अनलाइन हो। यो पल्समा भनेको चाहिँ नेवारीमा लोटसको फुल हो क्या दाइ।
के के छ त क्लोदिङ?
क्लोदिङमा दाइ हाम्रो हुडी, ट्र्याकहरू सिजन अनुसार आफै बनाउने बेच्ने।
प्लसमा यो थिचो पनि हुन्छ होइन?
इन्स्टाग्राममा फेसबुकमा हेर्नु न। ल दाइ निस्किन्छु दिदी, ल। ल दाइ।
आज कहाँ?
आज माथि लोमाङथाङ अनि कता झरिन्छ हेरौँ। ए बाटोले जहाँ पुऱ्याउँछ त्यही हो दाइ।
सेल्फ स्टार्ट पनि हो होइन?
छैन, हो सेल्फ हो।
किक पनि होइन?
किक पनि हो।
ए राम्रो।
यो अफ गर्ने चाहिँ छैन क्या दाइ, चाबी नै घुमाउनु पर्छ क्या। दाइ, ल दाइ, ल दिदी निस्किन्छु। ल निस्क्यो म यताबाट नि। यता अगाडि देख्न सक्नुहुन्छ हिमाल। ओहो कति दामी देखेछ नि हिमाल। अब म एकचोटि फेरि त्यहाँ मुनि ग्यारेजमा जान्छु अनि त्यहाँ दाइलाई देखाउँछु पछाडिको हावा के कस्तो छ, अनि लाग्छु मेरो गन्तव्यतिर। अब म एकचोटि यहाँ ग्यारेज छिर्छु अनि दाइलाई एकचोटि त्यो पछाडिको हेरिदिनु भन्छु, अनि केही भएको छैन भने अनि म ढुक्क निस्केँ नि त। दाइ एकचोटि हेरिदिनु त त्यो भेल सेल एकचोटि मजाले, हावा त गएन है, एकचोटि त्यो भेल नि हेरिदिनु न दाइ। लास्ट एकचोटि चेक गरिदिनु त। हाई, चक्लेट खाने? चक्लेट खाने? आऊ।
यो चिसोले डाउन भएको, साइज अनुसारको ट्युब नभएर।
अँ दाइ।
ल। तपाईँलाई यो दिनभरिको यात्रा गराउँछ यसले।
Welcome.
भोलि पनि हावा यदि बेलुका बास बसेपछि हावा जान सक्छ होइन?
हजुर।
अब उता हावा हाल्ने ठाउँ त छ के अरे?
म झर्छु दाइ, म बस्दिनँ माथि। अँ, यो चिसोले गर्दा हो दाइ?
चिसोले हो दाइ।
ल दाइ ल, धन्यवाद। यति भएपछि ढुक्क भयो नि त दाइ होइन?
यहाँ गाडीहरू पनि राति राखेको बिहान हावा हाल्न आउँछन्, त्यस्तै हो।
ल दाइ ल।
खोज्दा भेटाइन्न।
निस्क्यो अब। सो अब म चाहिँ यहाँबाट राइट लिनुपर्छ टु लोमाङथाङ मुक्तिनाथ। एउटा फोटो खिचिदिउँ न है, बाइकलाई राखेर यहाँ फोटो खिचिदिउँ। ल। हल्का फोटो सेसन पछि म लागेँ अब मेरो गन्तव्यतिर। अहिले चाहिँ म पुगेँ कागबेनी। म पहिला पालि आउँदा चाहिँ याद छ क्या, यहाँनिरको यो पुल बगाएको थियो क्या, मतलब यहाँ पुल थिएन कि छैन? ए छ, यो पुल थिएन क्या म आउँदाखेरि चाहिँ।
अब लागौँ यो। So this is the new road for me है। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम नै हो, कस्तो छ थाहा छैन, अब के के हुन्छ हेर्दै जाउँ। ल म कागबेनीबाट यो घडी त अफ भएको क्या हो, कति बज्यो भने? के घडी र के एप्पल स्याप्पल लोगो देखाउनु थाल्यो त यार। त्यो थाहा छैन कति बजे हिँडेको। मैले यहाँ यो लोगाङसाङमा त्यो बोर्डमा फोटो खिचेँ नि त, त्यो फोटो कति बजे खिच्या हेरौँ मन लाग्यो। हो टाढा टाढासम्म कोही पनि छैन, म एक्लै छु। यस्तो राइडको नि मजा गर्नुपर्छ। सो बाटो चाहिँ यस्तो छ, मेरो बाइकले अहिलेसम्म मलाई धोका दिएको छैन, केही नहोस् पनि। अनि अब त यस्तै बाटो मात्र हो जस्तो लाग्यो माथिसम्मै। अब हेरौँ, तर सुनसान छ यार बाटो त। मैले कागबेनी यता लागेपछि एकजना कोही देखेको छैन, एकजना, न बाइक छ न गाडी छ, केही नै छैन। ओइ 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 ओ देख्न सक्नुहुन्छ यता पुरै। उइ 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 उइ। चाबी हो। This is the first crash. जुन चाहिँ मैले गलत बाटो चुज गरेँ। पुरै जम्यो है। मैले त्यहाँ आइस नदेखिरहेको क्या, यसरी आइस जमेको थियो। धन्न धन्न के भएन, धन्न धन्न धन्न। एक्लै आउँदाखेरि रिस्क छ क्या, अब म त यस्तो बाटो हेरेर हिँड्नु पऱ्यो यार। Is the first village after Kagbeni. यो भिलेज चाहिँ हो ताङबा भिलेज। तपाईँहरूले बाटोभरि केही देख्नुहुन्न यहाँसम्म, कागबेनीबाट यहाँसम्म। बाटोको बिचमा एउटा के उद्योग खै के सिमेन्टहरू थुपारेको एउटा सानो घर त थियो, तर अब लाइक अब बस्ती भनेको यही हो कागबेनी पछि फर्स्ट ताङबे भिलेज। सो यहाँ नि धेरै त्यस्तो साह्रो त रहन्छ, सानो धेरै मान्छेहरू नहुँदो रहेछ, सानो चिटिक्क परेको भिलेज रहेछ। सो म लागेँ ताङबे भिलेजबाट पनि अगाडि। यता चाहिँ प्रायः जस्तो टर्निङहरूमा चाहिँ यस्तै छ क्या, सब ठाउँमा दुई साइडमा वाल टाइपको क्या। ए दामी रहेछ त यहाँ त है, वाल ट्याक ट्याक ट्याक। यस्तै यस्तै थियो होला है, लाइक यस्तै डाँडा थियो होला, अनि बिचको बाटोलाई यो चाहिँ काटेको होला क्या। यता टङ टङ भएको धन्न मैले यता इन्जिन गार्ड हालेको छु क्या, यो ढुङ्गाहरू उछिटेर वाइल आउँछ क्या। सो यस्तो छ बाटो चाहिँ, हेर्नु न उ त्यहाँ ए बाफ आइरहेको जस्तो लागेर पाइप पो फुट्या रहेछ। यस्तो हो क्या बाटो, पुरै आइस जमेको हो। उही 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 बिस्तारी बिस्तारी। हो म।
बिस्तारै जानुपर्छ यार, धेरै हिरो बलेर जानुहुन्न। कहाँ चिप्लेर लड्यो भने त टेन्सन हुन्छ होइन, बिस्तारै जाऊँ न। अब यहाँनिर मैले भर्खर यहाँ ट्रक चलाउनु भएको दाइहरूलाई सोधेको थिएँ, दाइ मलाई कति घन्टा लाग्छ यताबाट कोरोला बोर्डर भनेको। उहाँहरूले चाहिँ 2.5 घन्टा भन्नुभयो। फेरि अघि त्यहाँ पुलिस सरहरूले चाहिँ 4.5 घन्टा भन्नुभयो। अब हेरौँ कति घन्टामा पुग्छ। टाइम त मैले हेरेको छैन, कति बजे छ नि, मतलब मलाई थाहा नै छैन के, मैले केही खाएको पनि छैन। हुन त अब आज ट्युसडे हो, अनि ट्युसडेको दिन चाहिँ म एक छाक मात्र खान्छु र माछा मासु खाँदिनँ, त्यही नै हो। यो गाडी नि सामान लिन जान आँटेको होला बोर्डर। 72 किलोमिटर छ अझै। दाजु साइड दिनुहोस् न। धन्यवाद धन्यवाद धन्यवाद। त्यहाँ एउटा गाउँ देखेँ मैले, कुन गाउँ थियो। अब चाहिँ म कता आइपुगेँ भने, अब चाहिँ म कता आइपुगेँ भने धमी, घामी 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 आइपुगेँ। यहाँबाट चाराङ 13 किलोमिटर, कोरोला 52 किलोमिटर, अझै 52 किलोमिटर छ। यहाँबाट मलाई अर्को गाउँ आउन यहाँबाट कति अरे 13 किलोमिटर। हेर्नु न, यो चाहिँ यहाँ स्ट्याचु हो क्या, साँच्चीकै हो स्ट्याचु हो घामी। रियल चाहिँ यस्तो हुन्छ है। भ्यू हेर्नु न यहाँ, दामी छ है, हिमाल पहाड है। हिमाल त यहीँ जस्तो देखियो है। दामी दामी, वर्थ it हो क्या यो राइड चाहिँ। ए कति थियो यार? कुरा सोधौँ न है दाइहरूलाई। दाइ लोमाङथाङ कति छ अब? आधी घन्टा। अनि त्यहाँबाट बोर्डर आधी घन्टै हो। हस् दाइ धन्यवाद। ल भनेपछि अब चाहिँ फाइनली 1 घन्टामा चाहिँ पुग्छु म। अब 1 घन्टामा म पुग्छु लोमाङथाङ, आधी घन्टामा लोमाङथाङ पुग्छु। अनि त्यसको आधी घन्टामा कता अरे कोरोला बोर्डर। सो म चाहिँ लोमाङथाङ आइपुगेँ। यता चाहिँ बोर्ड थियो welcome to Lomanthang भनेर। सो मैले देखिरहेको उयो तल गाउँ नै होला लोमाङथाङ। ओ फाइनली लोमाङथाङ आइपुग्यो। अब मलाई यहाँबाट हाफ एन आवर लाग्छ भन्नुभएको थियो त्यहाँ दाइले माथि कोरोला बोर्डर पुग्नलाई। भोक लागिसक्यो, भोक लाग्यो, केही खाएको छुइनँ मैले बिहानदेखि, हिजो बेलुकादेखि। अब गएर खानुपर्छ, गएर खानुपर्छ। कहाँको बोर्ड हो त्यो? होटलको बोर्ड होला है।
यहाँको उल्टो बाटो आएछु क्या। खास गरी लोमाङथाङ छिर्दै आउनुपर्ने त म धेरै घुमेँ क्या। कोरोला भन्दा बोर्ड देखाएको थियो, अनि त्यो बोर्डलाई फलो गरेर आएको। खास गरी म यहाँ लोमाङथाङ छिरेर निस्किन मिल्ने रहेछ क्या। ठिकै भयो, फर्किँदाखेरि छिर्छु, फर्किँदाखेरि छिर्छु। अनि मेरो उयो निस्क्यो क्या, उयो निस्क्यो क्या मेरो उयो यो ग्यास can होइन। अनि वर्कसप चाहिँ अब यताबाट माथि लाग्यो भने चाहिँ वर्कसप चाहिँ छ अरे, त्यही भएर अब लागौँ माथितिर, एक वर्कसपमा रोकौँ अनि बनाऊँ। यता चाहिँ दुईवटा बाटो रहेछ, लाइक दुइटै बाटो कोरोला नै पुग्ने रहेछ। म जाँदाखेरि चाहिँ अहिले लो निफु मोनास्ट्री र सिजाजोङ केभ हेरेर हुँदै जान्छु। आउँदाखेरि चाहिँ लो गार्फु मोनास्ट्री र चेन्पा कुन्चाक्लिङ केभ हुँदै
चेन्पा कुन्चाक्लिङ केभ हुँदै
आउँछु। ल के गर्नु पर्ला है, जाँदाखेरि एउटा बाटो आउँदाखेरि एउटा बाटो गर्नु पर्यो। यता माथितिर त जाडो हो, मैले यो बाघ ज्याकेट विनभर पाएको छ नि त, त्यही भएर मलाई उयो हेर्नु नै आइसकेको। ल बिस्तारै जानुपर्छ यार। सो म आज चाहिँ लोमाङथाङभन्दा तल एउटा गाउँ छ, त्यहीँ बस्छु। पुरै आइस पुरै आइस जमेको पुरै। यहाँ निस्केको थियो उयो, यहाँ बनाउन आइसकेको थिएँ। दाइ यो चाहिँ तपाईँको हो बाइक? चाइनिज हो दाइ? दाइ यस्तो छ चाइनिज बाइक, दामी है। उयो सिटै दामी अरे गाडीहरूमा हुने यस्तो सिट, यो स्पिकरहरू ल दामी। ल अब यहाँ बाइक बनाएर निस्किन्छु। यहाँ दाइहरूले चाहिँ आज जोमसोमै पुगिन्छ भन्नुभयो, अब हेरौँ कहाँ पुगिन्छ। दाइ धन्यवाद है दाइ। म निस्केँ यताबाट। त्यो दाइले चाहिँ यो फिक्स गरिदिनु भयो, पैसा लिन चाहिँ मान्नु भएन। जहाँबाट त्यो एउटा नटको के लिने भनेर भन्नुभयो। धेरै धेरै धन्यवाद दाइ। ल अब लाग्यो म कोरोला बोर्डरतिर, यताबाट 25 मिनट भन्नुभयो। ल लागौँ। सो अब चाहिँ I guess म बोर्डर पुग्न लागेँ। यता देख्न सक्नुहुन्छ इभी गाडीहरू है, वा टन्नै छ ल इभी गाडीहरू। आम्मामामा। अब चाहिँ चल्दैन चल्दैन चल्दैन। के हो चेक पोस्ट हो? ओ ओ ओ
क्यामेरा अफ छ कि बन्द छ तपाईँको?
हजुर ए अन छ सर, 15।
क्यामेरा अफ छ कि बन्द छ?
ल लाग्यो चेकपोस्टबाट नि। यता चाहिँ के रहेछ भने चाहिँ रक्सीहरू ल्याउन पाउनु भयो होइन, तर एज अ गिफ्टको रूपमा। तर तपाईँ ल्यायो भने यो बक्स छ नि, बक्स रक्सीको बक्स, त्यो चाहिँ ल्याउन पाउनु भएन। यता चाहिँ सरहरूले यताको फुटेज नि काटिदिनु भन्नुभएको छ, यताको फुटेज नि काटिदिन्छु म। सो म चाहिँ अहिले बोर्डर आइपुगेँ। यस्तो छ भ्यू यता। ओ एक्सआर देखेँ है मैले, एक्सआर देखेँ है।
एक्सआर देखेँ है, एक्सआर। ए कता जाने त नि, कता छ खुल्ला? कता कता जाउँ म, कता जाउँ, कता जाउँ, कता छ खुल्ला? कता छ दाइ खुल्ला? कता बसौँ?
के भन्नुभयो?
कफी खान कता बसौँ?
ए तपाईँ बल्ल आउनुभएको?
अँ सबै बन्द भइसक्यो र?
ए होइन, बन्द भएको छैन, उहाँको पालमा जानु।
हुन्छ, कता हो दिदी?
बाइक यता लिएर आउनुभयो, ठिक छ ल, बाइक यहीँ राख्नु, नत्र यहाँ पर्खी पाउँदैन, तपाईँ आइसक्यो।
यहीँ राखिदिउँ? अँ ए हस् हुन्छ, थाहा थिएन नि त दाइ।
हजुर, यहाँ बहिनीको पालमा जानु, यहीँ पछाडि।
ल हस्।
म त हाम्रै मान्छे जस्तो देखेँ कि बक्स लिएर आएछ जस्तो लाग्यो। हजुर, एक्लै हो कि ग्रुप छ र?
एक्लै दाइ।
ए
ल अब यहाँ दिदीकोमा जाउँ। म आज मुक्तिनाथ, म आज ए उयो क्यामेरा।
ए तपाईँ खतरा रहेछ नि, एउटा मान्छे सिङ्गल आएको, यो सामान नछोड्नु है अर्को।
दाइ म आज कहाँसम्म फर्किन भ्याउँला?
अहिले 2 बज्न लाग्छ, त्यही तपाईँले सम्पुचेनतिर बस्यो भने ठिक्क हुन्छ, धेरै रात परेपछि नजानु, बाटो राम्रो छैन।
ए हजुर,
यो चरङ सम्पुचेनतिर बस्यो हुन्छ।
कता हो दाइ?
सम्पुचेन ए यसमा औ
यता। ल म चाहिँ यहाँ दिदीको टेन्टमा आइपुगेँ। कता हो दिदी? ए म त कताबाट छिर्ने खोजिरहेको।
बिचरा
दाइ बस्नु, उता माथि बस्नु।
रात परेपछि नजानु, तपाईँ सिङ्गल रहेछ नि त। रात पर्नुभन्दा अगाडि सम्पुचेनतिर पुग्ला कि, जति चाँडो उता पुग्यो भने त्यो सम्पुचेनसम्म पुग्छ, त्यहाँबाट ढिलो भयो भने चरङ घामीतिर बस्नु।
ल केही काम अनि निस्क्यौँ।
चरङ घामी थाहा छ नि, हुन्छ कि भन्ने यहाँ घुम्न आएको।
म चाहिँ दिदीको टेन्टमा आएँ अनि यता दाई भेट भएछ।
चाहिने सामानहरू हेर्नु। हजुर।
दाईले मलाई अब यता फोटो खिचिदिन हेल्पिङ गर्नुहुन्छ, कफी खाँदैछु अनि अब यता चक्लेटहरू हेरिदिन्छु भाइहरूलाई। मेन लानुपर्ने चक्लेट भनेको त उयो हो, यो हो मेन लानुपर्ने। फोन पे चल्छ नि है दिदी?
फोन पे मेरो चल्दैन नि।
मलाई मसँग छैन, केस छैन है।
क्यास मसँग 2000 मात्र छ फेरि,
केस दिले त पेमेन्ट ठोक ल।
अले म अर्को बहिनीले भन्छु है।
यो अर्को बहिनी छ, त्यो बोलाउँछ।
हुन्छ है? ल यता चाहिँ चक्लेटहरू टन्नै छ। अहिले चाहिँ यहाँ दिदीकोमा आएर 3टा चक्लेट अनि 3टा जुस अनि उयो नुडल्स एउटा अनि कफी 2टा हालिदिनु दिदी। चाहिँ अब जुसहरू चाहिँ पुरै आइस जमिसक्यो, चिसो। ल अब फोटो खिच्छु अनि निस्किन्छु। यता चाहिँ अब मैले सामानहरू किनेर ल्याइसकेँ अनि सामान राखिसकेँ यता। यता चाहिँ भाइलाई चक्लेटहरू छ अनि यहाँ जुसहरू छ, के जुसहरू थाहा छैन, यत्तिकै लिएँ। जुसहरू छ अनि यहाँनिर कफी 2टा, नुडल्स एउटा छ। ल यति नै लिएँ यता आएर। सो यता चाहिँ देख्न सक्नुहुन्छ चाइना होइन के के हो, हो यो। अब म नि फोटोसोटो खिच्छु यताबाट अनि निस्किन्छु। ल ओहो ओहो
पातलो मान्छेलाई चाहिँ यस्तो उडाउनु।
सर उत्यासम्म बाइक लान त मिल्दैन होला है? उ त्यो पिलर कतासम्म हो?
बाहिर
यतै हो। फोटो खिचिदिनुहुन्छ मेरो? उ त्यहीँ मिल्छ होइन? ल यता पुलिस सरलाई फोटो खिचिदिनु भनेको छु, सरले फोटो खिचिदिनुहुन्छ यता। ल यहाँबाट चाहिँ यस्तो देखेछ, ल हेर्नु। ल ल दाइलाई धन्यवाद, फोटो पनि खिचिदिनु भयो है।
धन्यवाद, welcome छ भाइलाई, राम्रोसँग जानुहोस्।
ल दाइ, निस्किन्छु अब म।
बिस्तारै सेफली जानु, साथी छैन भिजा बाटोमा केही अप्ठ्यारो भयो भने गाह्रो हुन्छ कि।
हस् दाइ, हस्, हस्।
है, बाटो राम्रो छैन।
सब यताबाट यस्तो छ भ्यू यता चाहिँ। बाइक उता छ, बाइक बाइक। सरलाई पनि धेरै धेरै धन्यवाद, फोटो खिचिदिनु भयो सरले पनि। अब निस्किन्छु, हेरौँ कहाँसम्म पुग्छु आज। डेन्जर हावा चल्यो यता। ल त बाइक छ, अब निस्किन्छु।